नदीले खोसेर लग्यो सारा खुसीको ठेगाना। आँसुको बाढीमा छटपटाइरहेको छ जिन्दगानी।
खुँडा प्रहार गरेर आफ्नै आमाको हत्या गर्ने हत्यारा छोराको अनुहार हो यो। जेनजी आन्दोलनमा प्रहरीसँग लफडा गरेर मसुरिएका उनले आफ्नै आमालाई खुँडा प्रहार गरी दुई टुक्रा बनाइदिएका छन्। आमाको हत्या गरेर प्रहरीको खोरमा पुगेका यी कुपात्रले आफ्नै बाउलाई समेत निर्घात कुटपिट गरेर घाइते बनाएका छन्। केही दिनदेखि एउटा भिडियोका कारण धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 का यमबहादुर कँडेल भाइरल बनेका थिए। जेनजी आन्दोलनको क्रममा प्रहरीलाई थर्काएर आफूलाई बहादुरी ठानिरहेका यमबहादुरलाई यो संसारमा म जस्तो मसुर कोही पनि छैनन् भन्ने लागेको थियो। प्रहरीसँग लफडा गरेको भिडियोमा उनले आफ्नो निधारमा गोली हान भन्दै प्रहरीलाई थर्काइरहेका छन्। उनले आफ्नो आँखामा डर नभएको भन्दै सिधै निधारमा गोली हान्न प्रहरीलाई चुनौती दिइरहेका छन्।
होइन, ठोक्नुहोस् न, गोली ठोक्नुहोस्। मैले भनिरहेको छु त, मेरो आँखामा डर छ सर, एक इन्च डर छ मेरो आँखामा, डर छ सर, डर छ। ठोक्नुहोस् न, के गर्न सक्नुहुन्छ? त्यही गोली ठोक्ने हो।
जेनजी आन्दोलनका क्रममा प्रहरीसँग यो तहको लफडा गरेका यमबहादुर त्यसपछि थप मसुरिएका थिए। आफू बाहेक अरू कसैलाई पनि गन्न छाडेका थिए। कसैसँग पनि डराउन छाडेका उनले परिवारमा कलह मचाउन थालेका थिए। उनी गलत बाटोतर्फ अघि बढ्दैछ भन्ने संकेत परिवारले नपाएको पनि होइन। स्थानीयका अनुसार उनी बिग्रिएर हिँड्न थालेपछि उनकी 55 वर्षकी आमा राममाया कँडेलले सम्झाउने प्रयास गरेकी थिइन्। तर यमबहादुरले आमाको कुरा सुन्नै चाहेनन्, बरु रिसाउने र जे मन लाग्यो त्यही गर्न थाले। छोरा साह्रै बिग्रियो, ज्योतिषीकोमा देखाउन जानु पर्यो भनेर राममायाले छिमेकीसँग पनि कुरा गरेकी थिइन्। त्यसपछि यमबहादुरले मेरो विषयमा ज्योतिषलाई किन देखाउने भन्दै आफ्नै आमा राममायासँग खुँडा प्रहार गरे। आमाको हत्या गरेर मात्रै यमबहादुरलाई पुगेन, उनले बाबुलाई निर्घात कुटपिट गरेर घाइते बनाएका छन्। राममाया जसले आफ्नै छोराको खुँडा प्रहारबाट हत्या हुनुपर्छ भनेर कल्पना समेत गरेकी थिएनन्, तर जेनजी आन्दोलनमा प्रहरीसँग लफडा गरेर कसैसँग नडराउने गरी मसुरिएर आएका छोरा यमबहादुरकै हातबाट राममायाले प्राणत्याग गर्नु पर्यो। यमबहादुरले आफ्नै आमाको हत्या गरेको थाहा पाएर घटनास्थल पुगेका छिमेकीलाई समेत यमबहादुरले खुँडा देखाएर तर्साएका थिए। स्थानीय चौकी सल्यानटार प्रहरी चौकी र जिल्लाबाट गएका प्रहरीले यमबहादुरलाई घरबाट नै नियन्त्रणमा लिन सफल भएको छ। स्थानीयको भनाइअनुसार घटनास्थल अत्यन्त भयावह छ। यमबहादुरले आमाको शरीर र टाउको छुट्टिने गरी हत्या गरेकोले दुईवटा मुचुल्का तयार गर्नुपर्ने परिस्थिति बनेको छ। यमबहादुर कँडेल उनै पात्र हुन् जो यसअघिको स्थानीय तहको चुनावमा त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का लागि वडा अध्यक्षको उम्मेद्वार समेत बनेका थिए। स्वतन्त्र उम्मेदवारी दिएका उनले चुनाव चिन्ह आप पाएका थिए। चुनावमा उनी पराजित भए। उनै यमबहादुर अहिले आफ्नै आमाको हत्या गरेर प्रहरी खोरमा पुगेका छन्।
त हामी बाहुनहरूले रक्सी खान थाल्यौँ भने एक बोतल दुई बोतलले हुँदैन क्या, 6 बोतल खान थाल्छन्। अब आफ्नो भाग मात्रै खान्छ अरू जातले चाहिँ, बाहुनले चाहिँ पिता पुर्खाको भाग खान्छ क्या, त्यस कारण बिग्रिन्छ। त्यस कारण रक्सी चाहिँ बाहुनले नखानु भनेको छ।
अति चाहिँ जेमा पनि खती हुन्छ,
अति चाहिँ जेमा पनि खती नै हो। तर होइन, बाहुनले नचाख्नु नै भनेको छ।
ए, नचाख्नु नै
नचाख्नु नै।
खुँडा प्रहार गरेर आफ्नै आमाको हत्या गर्ने हत्यारा छोराको अनुहार हो यो। जेनजी आन्दोलनमा प्रहरीसँग लफडा गरेर मसुरिएका उनले आफ्नै आमालाई खुँडा प्रहार गरी दुई टुक्रा बनाइदिएका छन्। आमाको हत्या गरेर प्रहरीको खोरमा पुगेका यी कुपात्रले आफ्नै बाउलाई समेत निर्घात कुटपिट गरेर घाइते बनाएका छन्। केही दिनदेखि एउटा भिडियोका कारण धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 का यमबहादुर कँडेल भाइरल बनेका थिए। जेनजी आन्दोलनको क्रममा प्रहरीलाई थर्काएर आफूलाई बहादुरी ठानिरहेका यमबहादुरलाई यो संसारमा म जस्तो मसुर कोही पनि छैनन् भन्ने लागेको थियो। प्रहरीसँग लफडा गरेको भिडियोमा उनले आफ्नो निधारमा गोली हान भन्दै प्रहरीलाई थर्काइरहेका छन्। उनले आफ्नो आँखामा डर नभएको भन्दै सिधै निधारमा गोली हान्न प्रहरीलाई चुनौती दिइरहेका छन्।
होइन, ठोक्नुहोस् न, गोली ठोक्नुहोस्। मैले भनिरहेको छु त, मेरो आँखामा डर छ सर, एक इन्च डर छ मेरो आँखामा, डर छ सर, डर छ। ठोक्नुहोस् न, के गर्न सक्नुहुन्छ? त्यही गोली ठोक्ने हो।
जेनजी आन्दोलनका क्रममा प्रहरीसँग यो तहको लफडा गरेका यमबहादुर त्यसपछि थप मसुरिएका थिए। आफू बाहेक अरू कसैलाई पनि गन्न छाडेका थिए। कसैसँग पनि डराउन छाडेका उनले परिवारमा कलह मचाउन थालेका थिए। उनी गलत बाटोतर्फ अघि बढ्दैछ भन्ने संकेत परिवारले नपाएको पनि होइन। स्थानीयका अनुसार उनी बिग्रिएर हिँड्न थालेपछि उनकी 55 वर्षकी आमा राममाया कँडेलले सम्झाउने प्रयास गरेकी थिइन्। तर यमबहादुरले आमाको कुरा सुन्नै चाहेनन्, बरु रिसाउने र जे मन लाग्यो त्यही गर्न थाले। छोरा साह्रै बिग्रियो, ज्योतिषीकोमा देखाउन जानु पर्यो भनेर राममायाले छिमेकीसँग पनि कुरा गरेकी थिइन्। त्यसपछि यमबहादुरले मेरो विषयमा ज्योतिषलाई किन देखाउने भन्दै आफ्नै आमा राममायासँग खुँडा प्रहार गरे। आमाको हत्या गरेर मात्रै यमबहादुरलाई पुगेन, उनले बाबुलाई निर्घात कुटपिट गरेर घाइते बनाएका छन्। राममाया जसले आफ्नै छोराको खुँडा प्रहारबाट हत्या हुनुपर्छ भनेर कल्पना समेत गरेकी थिएनन्, तर जेनजी आन्दोलनमा प्रहरीसँग लफडा गरेर कसैसँग नडराउने गरी मसुरिएर आएका छोरा यमबहादुरकै हातबाट राममायाले प्राणत्याग गर्नु पर्यो। यमबहादुरले आफ्नै आमाको हत्या गरेको थाहा पाएर घटनास्थल पुगेका छिमेकीलाई समेत यमबहादुरले खुँडा देखाएर तर्साएका थिए। स्थानीय चौकी सल्यानटार प्रहरी चौकी र जिल्लाबाट गएका प्रहरीले यमबहादुरलाई घरबाट नै नियन्त्रणमा लिन सफल भएको छ। स्थानीयको भनाइअनुसार घटनास्थल अत्यन्त भयावह छ। यमबहादुरले आमाको शरीर र टाउको छुट्टिने गरी हत्या गरेकोले दुईवटा मुचुल्का तयार गर्नुपर्ने परिस्थिति बनेको छ। यमबहादुर कँडेल उनै पात्र हुन् जो यसअघिको स्थानीय तहको चुनावमा त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का लागि वडा अध्यक्षको उम्मेद्वार समेत बनेका थिए। स्वतन्त्र उम्मेदवारी दिएका उनले चुनाव चिन्ह आँप पाएका थिए। चुनावमा उनी पराजित भए। उनै यमबहादुर अहिले आफ्नै आमाको हत्या गरेर प्रहरी खोरमा पुगेका छन्।